गोर्खा जनमुक्ति मोर्चा केटी पार्टीको केन्द्रीय समितिको प्रवक्ता सँगसँगै आज एउटा यो पहाडको छोरा, गोर्खाको छोरा भएर तपाईँहरू समक्ष यहाँ उपस्थित भइरहेको छु। विशेष यो एक दुई दिनभित्रमा जुन किसिमको दार्जिलिङ पहाडको राजनीति, दार्जिलिङ पहाडको समस्या, गोर्खा जातिको चाहना, तपाईँ र मेरो लक्ष्य अनि तपाईँ र मेरो जुन सङ्कल्पित सोचमाथि जुन किसिमको वक्तव्यहरू आइरहेको छ, विशेष गरी भारत देशको देशलाई नै लुट्ने, देशलाई नै ढाँट्ने अनि देशको अर्थव्यवस्थालाई डुबाउने अनि देशलाई नै बेच्न प्रयासरत एक राजनैतिक पार्टीका नेतृत्वहरूले, म पार्टीको नाम लिँदिनँ किनभनेदेखि उनीहरूले गोर्खा जनमुक्ति मोर्चालाई इज्जत गर्न जान्दैनन् भने हामी पनि उहाँहरूलाई राजनीतिक पार्टी नभनेर देश लुट्ने, देश बेच्ने एउटा राजनीतिक दलको सँगै हामी दिन चाहन्छौँ। र त्यसै देश लुट्ने, सम्पूर्ण देशलाई ढाँट्ने, दार्जिलिङ पहाडलाई मात्र होइन, तपाईँ र मेरो भावनालाई मात्र होइन, तपाईँ र मेरो आकाङ्क्षालाई मात्र होइन, सबै सबै दार्जिलिङ पहाड सँगसँगै देशलाई ढाँट्ने राजनीतिक दलका सांसद हिजो सिलगढीमा आएर, अस्तिको दिन सिलगढीमा आएर जुन किसिमको वक्तव्य दिए अनि त्यसै राजनीतिक दलको राज्य समिति, भाजपाको राज्य समितिको महासचिव सायन्त घोष अनि लकेट च्याटर्जी सांसदले जुन किसिमको गोर्खाल्यान्ड हुँदैन, दार्जिलिङ पहाड बङ्गालको मुकुट हो, पर्मानेन्ट पोलिटिकल सल्युसन भनेको गोर्खाल्यान्ड होइन, बङ्गालदेखि छुटिनु होइन भन्ने जुन किसिमको वक्तव्यहरू दिए, त्यसको गोर्खा जनमुक्ति मोर्चा हामी घोर विरोध र भत्सना गर्न चाहन्छौँ अनि उहाँहरूलाई जवाब माग्न चाहन्छौँ, तपाईँहरूले भोटको समयमा गरेको बाचा के भयो भनेपछि त्यो ढाँट्नु भएको थियो त। सँगसँगै अब हेर्नुहोस्, अर्का त अर्का भइहाले, लकेट च्याटर्जी, सायन्त घोषसँग हाम्रो लिनदेन छैन, तर जसलाई माया गरेर दार्जिलिङले जिताएर पठायो दार्जिलिङको सांसद फेरि पनि आएर बोरामा हाल्ने काम गर्दैछन्। उनको राज्य महासचिव अनि उनकै राज्यको सांसदले गोर्खाल्यान्ड हुँदैन, दार्जिलिङ बङ्गालको अभिन्न अङ्ग भन्दैछन्। फेरि सांसदले के भनिराख्यो भन्दाखेरि पिपिएसको प्रोसेस सुरु भयो, पर्मानेन्ट पोलिटिकल सल्युसनको प्रोसेस सुरु भयो भनेर सांसदले भने। त्यो चाहिँ कुन प्रश्नको उत्तरमा भन्यो भन्दा 7 तारिकको मिटिङबारे तपाईँले के भन्नु छ भन्दा 7 तारिकको मिटिङ चाहिँ पर्मानेन्ट पोलिटिकल सल्युसनको प्रोसेस सुरु भएको भनिसकेपछि दार्जिलिङ पहाडले थाहा पाएको कुरा 7 तारिकको मिटिङ चाहिँ जिटिए माथि भएको थियो भनेपछि अब तपाईँ र मैले के बुझ्नु भनेपछि पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिँ जिटिए नै रहेछ भारत सरकारको। यहाँबाट स्पष्ट भयो, सांसदको बयानले स्पष्ट भयो। अनि उहाँले अब आएर चाहिँ दार्जिलिङ पहाडको जनतालाई नढाँट्ने हामी अनुरोध गर्न चाहन्छौँ। दार्जिलिङ पहाडको सांसदलाई यो पनि भन्न चाहन्छौँ, देशको लुटार पार्टीलाई प्रतिनिधित्व गर्ने सांसद, झुटको पोका सांसद, तपाईँलाई भन्न चाहन्छौँ, तपाईँले अस्तिको पालि 12 जुनको दिन दार्जिलिङ आउँदा, 11 जुनको दिन दार्जिलिङ आउँदा बढ्दो सङ्क्रमणमाथि पहिलो पहाड भ्रमण, यो 12 तारिकको पेपर चाहिँ संसद कोष नभए निजी कोषबाट टेस्टिङ ल्याब ल्याउने भनेर चाहिँ म ल्याउँछु भनेर कोरोनाको टाइममा जब तपाईँ आउनुभएको थियो, तपाईँले यो वक्तव्य दिएर जानुभएको थियो। तपाईँ सायद यो पालि यही ओपनिङ गर्न आउनुभएको हो कि? तपाईँले ल्याएको टेस्टिङ ल्याबमा कतिजनाको टेस्ट भयो? त्यो टेस्टिङ ल्याब कहाँ छ? आकाशमा छ कि पातालमा छ कि महानदीको ब्रिजको मुनिपट्टि छ कि चौरस्तामा छ कि सरबरी पार्कमा छ कि डम्बर चोकमा छ कि कालिम्पोङ डिस्ट्रिक्ट हस्पिटलमा छ कि दार्जिलिङ डिस्ट्रिक्ट हस्पिटलमा छ कि त्रिवेणीमा छ? हामीले बिर्सेको छैनौँ। कोरोनाको टाइममा त्यति बेला टेस्टिङ ल्याब मान्छेले चाहिरहेको थिए, यसो भनेर भावनामा खेलेर ढाँटिराखेर गयो। अब फेरि आउँदैछौ, 7 तारिकको मिटिङ जितेको लागि बोलाएको मिटिङमा पर्मानेन्ट पोलिटिकल सल्युसनको प्रोसेस सुरु भएको भन्दैछौ। तिम्रै नेताले छेउमा आएर बङ्गभङ्ग हुँदैन भन्दैछ, जवाब चाहियो सांसद महोदय। सँगसँगै भारतीय जनता पार्टीको दलाली गर्ने, भारतीय जनता पार्टीसँग दार्जिलिङ पहाडको भोट बेच्ने, दार्जिलिङ पहाडको गरिब आमाको सपना बेच्ने, सपनाको बिजनेस गर्ने, भावनाको बिजनेस गर्ने दार्जिलिङ पहाडको सम्पूर्ण राजनैतिक दलका नेताहरू आजसम्म किन चुप छन्? जब बीजेपीको सांसदहरूले आएर आफ्नै घुर्यानमा सिलगढीमा आएर बङ्गभङ्ग हुँदैन भन्दैछन्, तपाईँहरूले भोट माग्नुभएको छ जनतालाई, किन एक शब्द बोल्दैनौ?
गोर्खाल्यान्डको लागि भूमिगत बनेका बिमल गुरुङ खोइ, रोशन गिरीहरू खोइ, मन घिसिङहरू ठुल्ठुलो कुरा गर्ने जातिको लागि लड्ने मन घिसिङहरू खोइ, दार्जिलिङ पहाडको राजनैतिक दिग्गज आरबी राईहरू खोइ? आज किन एक शब्द चुई बोल्दैन? हामी प्रश्न गर्न चाहन्छौँ, तपाईहरूले जवाब दिएको हुनुपर्छ जनतालाई, तपाईहरूले ढाँट्नु भएको जनतालाई आज यहाँ स्पष्ट हुँदैछ। अनि गोर्खा जनमुक्ति मोर्चालाई आह्वान गर्न चाहन्छौँ, तपाईँहरू सम्पूर्ण जनसाधारणलाई जाग्नुहोस्। अब समय आयो दार्जिलिङ पहाडको भोटको व्यापारीहरूलाई उहाँहरूको असली रूप देखाएर दार्जिलिङ पहाडको राजनैतिक इतिहासमा निमिट्यान्ने पर्ने, पोलिटिकली उहाँहरूलाई निमिट्यान्ने बनाउने यस्तो ढाँट झुटाहरूलाई अब जनताले आफ्नो घर आँगनमा आउनु पनि दिनु हुँदैन। तपाईँहरूलाई हामी आह्वान गर्न चाहन्छौँ। साथसाथै राजु विष्टलाई आह्वान गर्न चाहन्छौँ, तिम्रो टेस्टिङ ल्याब त अहिलेसम्म आएन, तिमीलाई हामीले पत्ताउने त होइनौ, तर दार्जिलिङ पहाडलाई भोटको बजारमा हाम्रो भावनालाई किन्ने काम नगर अनि यहाँ अशान्ति गर्ने काम पनि नगर भन्ने हामी आह्वान गर्न चाहन्छौँ।
सर, विशेष गरी यो भोटकै विषयलाई लिँदाखेरि अहिले पहिलाको भोटमा पनि हजुरहरूले पर्जापट्टालाई लिएर अगाडि आउनुभएको थियो। यसपालि पनि चुनावी बजार आउँदैछ, तपाईँहरूले पर्जापट्टालाई लिएर आउनुहुँदैछ। पहिला भोट सकेपछि पर्जापट्टा हराएको थियो, फेरि बोकेर आउनुहुँदैछ, के योपालि हुने सम्भावना छ?
होइन, अब तपाईँले त्यसो भन्नु मिल्दैन है। हामी त भोट त आएकै छैन, हामी पर्जापट्टा त अस्ति फेब्रुअरीमा पनि भन्दै थियौँ। अस्ति कोरोना कालमा 22 तारिक सेन्ट्रल कमिटीको मिटिङमा पनि हामीले पर्जापट्टा भनिरहेको छौँ। हामीले भोट सकिसके पनि पर्जापट्टा भनिरहेको छौँ। हेर्नुहोस्, पर्जापट्टा हामीले भोटको बजारमा गएको होइन, हेर्नुहोस्, लिएर यसको भोटको मुद्दा होइन, यो हाम्रो जातिको मुद्दा हो, यो हाम्रो जनताको मुद्दा हो। त्यसले गर्दा हामी यसमा लागि परेको छौँ। तपाईँले 2-3 महिनाभित्रमा हामी यो साथीहरू जस्तो यो भोटमा झोला बोकेर डुल्दैनौँ नि, यिनीहरू जस्तो मुद्दालाई यता र उता भनेर हामी सायद 3-4 महिनाभित्रमा पर्जापट्टा बारेमा एउटा निचोडमा हामी आउँछौँ भनेर हामी आशावादी छौँ। हामीले काम गरि नै रहेको छौँ। हेर्नुहोस्, हाम्रो ड्राफ्टिङ कमिटीहरू बनेर ड्राफ्ट बनिरहेको छ। हामीहरूले कतिजना नम्बर अफ हाउस होल्डिङ कति छ हाम्रो टी गार्डनमा, यो सबै हामीले इन्टरनली हामीले काम गरिरहेको छौँ। सबै कुरा हामी त यहाँहरू जस्तो यिनीहरू जस्तो चिठी लेख्दै जनतालाई ढाँट्ने काम गर्दैनौँ। हामी कर्मवीरहरू हौँ। तपाईँले राइट टाइममा यसको राइट निर्णय पाउनुहुन्छ। अनि यसमा तपाईँले अर्को कुरा मैले अलिकति भन्नु बिर्सेँ। हेर्नुहोस्, जुन किसिमले दार्जिलिङ पहाडको सांसदले हिजो दार्जिलिङ आमालाई बदनाम गर्ने काम गरेको छ, मणिपुरबाट आएको एउटा झुटो देश बेच्ने पार्टी, दार्जिलिङ पहाडको भोट किनेर जाने पार्टीको सांसदले मणिपुरबाट आएर दार्जिलिङ आमाको छोराहरूलाई, दार्जिलिङ आमालाई जुन किसिमले तिरस्कृत गर्ने काम बयान दिएको छ, त्यसको पनि हामी विरोध गर्न चाहन्छौँ। हवाई चप्पल लाउने पहाडे भनेर जुन किसिमको उहाँको सम्बोधन थियो हिजो, हामी भन्न चाहन्छौँ, होला तपाईँ धनी बाउको छोरा, तपाईँ सूर्य कम्पनीको एमडी, हामी पहाडको खटिखाने आमाहरूको छोराहरू, दार्जिलिङ पहाडको जनता चप्पल लाएर डुल्नेहरू होलान्, तर हामी चप्पल लाएर डुले तापनि हाम्रो मन सफा छ। अनि एउटा कुरा भन्न चाहन्छु, तिमीले सिलगढीमा हिन्दीमा जुन किसिमको प्रेस वार्तामा चप्पल लाउने पहाडको मान्छे भनेर भनेको छौ, जिटिए चलाउनेहरू पनि पहाडकैहरू हो, जुन किसिमको तिरस्कृत एउटा त्यो जुन किसिमको बयान दिएको छौ, तपाईँलाई भन्न चाहन्छु, हेर्नुहोस्, दार्जिलिङ पहाडको हरेक छोरा चाहिँ कमाने आमाको छोरा होस्, चाहे यहाँको हलो किसान गरेर खानेको छोरा होस्, हाम्रो आमा बाबुले, सबैको आमा बाबुले चाहिँ बरु आफूले दुई पेट एक पेट नखाएर पनि दसैँमा होस् तिहारमा होस्, बरु आफ्नो बोनसको पैसाले घरमा मासु कम्ती ल्याएर होस्, आफ्नो छोराछोरीलाई फर्स्ट कपी एडिडास र रिबकको जुत्ताहरू किनेर लगाइदिएको चाहिँ अहिलेसम्मको इतिहास छ दार्जिलिङ पहाडको आमाको छोराहरूलाई आमाले। त्यसले गर्दा जुन तिमीले तिरस्कृत एउटा लज्जास्पद बयान देऊ, दार्जिलिङ आमालाई बदनाम गर्ने बयान देऊ, यसको हामी विरोध गर्न चाहन्छौँ। हेर्नुहोस्, जहिले पनि दार्जिलिङको सांसदले किन दार्जिलिङलाई विरोध गर्छन्? तिमीले दार्जिलिङमा आएर नेपालीमा पत्रकार सम्मेलन यहीँ लोकल प्रेसहरूसँग बोलेको भए हामीलाई सायद त्यति साह्रो लाग्थेन होला, तर सिलगढीमा गएर दार्जिलिङको बदख्वाई जुन किसिमले गर्यो, यसको हामी विरोध गर्न चाहन्छौँ। त्यो पनि हिन्दीमा। हामीलाई दार्जिलिङ पहाडको जनता चाहिँ अक्षराई रसिक जस्तो हो, घरमा ढेँडो साग र सिस्नो खाए तापनि बाहिर निक्लिँदा चिटिक्कै हाँसेर निक्लिने गोर्खाको इतिहास रहेको छ। अक्षराई रसिक मनबाट दुखी थिए र जहिले पनि उनले हास्य व्यङ्ग्य कविताहरू मात्रै लेख्थे नि, हास्य व्यङ्ग्य कुराहरू मात्रै लेख्थे उनले। त्यस्तै हो हामी पनि अक्षराई रसिकै हामी प्रतीकहरू हौँ दार्जिलिङ पहाडको जनता। उहाँको साहित्यको त्यो जस्तो थियो हामी पनि त्यस्तैहरू हौँ। हामी घरमा साग गुन्द्रुक ढेँडो जेसुकै खाए तापनि बाहिर निक्लिँदाखेरि हामी चिटिक्कै परेर निक्लिने संस्कार छ दार्जिलिङ पहाडको मान्छेको। कोही पनि तपाईँले आज बजारमा डुल्नुहोस्, चप्पलमा मान्छे कम नै पाउनुहुन्छ।
है। र सांसदलाई भन्न चाहन्छु, जब कोरोना काल भइरहेको थियो त्यति बेला पनि यहाँ एउटा कोरोना नहुँदाखेरि दिल्लीमा बसेर दार्जिलिङ रेड जोन कि रेड जोन भनेर दार्जिलिङलाई बदनाम बनायो। त्यति बेला पनि दार्जिलिङको एकदमै मुख्य इकोनोमीको सोर्स टुरिज्म हो र रेड जोन कि रेड जोन भनेर त्यसलाई पनि तिमीले बदनाम गर्ने प्रयास गरेको थियौ आफ्नो तुच्छ राजनीतिको लागि। यो पालि पनि तिमीले तुच्छ राजनीतिको लागि दार्जिलिङ आमालाई बदनाम गर्नु खोज्यौ। त्यसले गर्दा सम्पूर्ण जनसाधारणलाई आह्वान गर्न चाहन्छौँ, यो किसिमको धनी बरौँ लिएको उसलाई त केही पनि छैन हाम्रो भावनासँग, उसले त भोट त किनेर लगेको, यहाँको भोटका व्यापारीहरूसँग उसले त हाम्रो भोटको सौदा गरेको र उसलाई यहाँको भावनासँग केही पनि उसलाई सरोकार छैन, तर हामीलाई लाग्छ मनमा। त्यसले गर्दा हामी यो बयान वापस गरेको हुनुपर्छ। तिमीले दार्जिलिङमा आएर बोलेको केही पनि हुन्थेन, तर सिलगढीमा आएर जहाँनिर गोर्खालाई बङ्गभङ्ग हो भएन भनिरहेको त्यही मञ्चबाट तिमीले दार्जिलिङको आमाको छोराहरूलाई हवाई चप्पल लाउने भनेर जुन किसिमले सम्बोधन गरेको छौ, यो बयान पनि वापस लिएको हुनुपर्छ भन्ने हामी एउटा माग गर्न चाहन्छौँ।
सिग्नेचर क्याम्पिङ पर्जापट्टा विषय लिएर है। र यो पर्जापट्टाको विषयमा खास गरेर हजुरहरूको जुन चाहिँ टेक क्लियर छ कि हामीले पर्जापट्टा दिलाउने भन्ने, र यो पर्जापट्टाको रूपरेखा चाहिँ कस्तो हुनेछ? क्योंकि पहिला योभन्दा पहिला त एउटा सानो घरेटीको मात्रै गर्ने भन्ने थियो, तर यहाँ त अब हामी त भस्मे कमाएर जमिन कमाएर बसेको मान्छेहरू है।
तपाईँहरूले सायद हाम्रो त्यो इलेक्सन मेनिफेस्टोमा पनि तपाईँले हेर्नु भएको चाहिँ छैन, 2019 को जुन चाहिँ विनय तामाङज्यूको इलेक्सन मेनिफेस्टो थियो है, उहाँ उपचुनाव लड्दाको। र अहिले पनि एउटा कुरा हामी भन्न चाहन्छौँ, हेर्नुहोस्, हाम्रो भनाइ छ सरकारी लिमिट स्ल्याब जुन चाहिँ छ, एकजना मान्छेले कति जमिन राख्न सक्छ त्यो लिमिट त हामीले मान्नु भयो, तर त्यत्रो छैन, सायद 7 एकड कतिको लिमिट छ एउटा है। र हाम्रो भनाइ चाहिँ के छ भने हाम्रो आमा बाउले, हाम्रो यहाँको जनताले पिता पुर्खादेखि आफ्नो घर घुरेन सुन्तलाबारी अदुवाबारी जति पनि उहाँहरूले भस्मे तपाईँले भने जस्तो कमाएर बस्नुभएको छ, सबै सबै चाहिँ हाम्रो जसले कमाइरहेको छ, जसले अकुपेसनमा जसको छ उहाँहरूको नाममा ट्रान्सफर गरेको हुनुपर्छ। यो चाहिँ हाम्रो स्पष्ट अडान हो है। हामी यसमा कुनै नेगोसिएसनमा आउँदैनौँ। त्यसले गर्दा तपाईँहरूलाई एउटा अनुरोध गर्न चाहन्छु, हाम्रो एउटा मात्रै भनाइ हेर्नुहोस्, साँच्चीकै माटो चाहिँ फर्किनुपर्छ। तपाईँको मोटर स्ट्यान्डको यहाँ रेलवे स्टेसन अगाडिको भाषण भित्तातिरको पोस्टरको माटो होइन, साँच्चीकै तपाईँको घडेरी भएको माटो, जहाँनिर तपाईँले 20 वर्ष 25 वर्ष तपाईँले कमाइ गरेर रिटायर भएर पैसाले घर बनाएको माटो, त्यो घडेरीको माटो, तपाईँले तपाईँको नानीलाई पढाउनु निम्ति पेवा अदुवा रोपेको त्यो घुरेनको माटो, यो सबै माटो वास्तविक माटो चाहिँ फर्किएको हुनुपर्छ। अनि यो माटो चाहिँ नबन्नाबाट फर्किन्छ र यसको लागि हामी प्रयासरत छौँ। तपाईँहरू मौका दिनुहोस्, हेर्नुहोस्, हामीले त मौका पाएका छैनौँ, हामी त हारेकाहरू हौँ, तर पनि हामी सदैव जनताको लागि हौँ। अनि यो जनमुद्दा हो, जनमुद्दाको लागि हामी सदैव तत्पर छौँ, हामी काम गरिरहेका छौँ। हामी इलेक्सनको बेलामा घरिघरि पाहुना जस्तो टुरिस्ट जस्तो आएर तपाईँहरूको घर आँगनमा आउँदैन, तपाईँको मलामीमा पनि हामी हुन्छौँ, यहाँ बिहामा पनि हामी छौँ, मरौमा पनि हामी छौँ, सुखमा पनि हामी छौँ, दुःखमा पनि हामी छौँ, कोरोनामा पनि हामी थियौँ, सधैँभरि हामी रहनेछौँ। तपाईँ जनताको लागि जनहितको मुद्दाको निम्ति गोर्खा जनमुक्ति मोर्चा सधैँभरि तत्पर रहनेछ।